प्रेसर हामीले लिने हो, बच्चाहरूलाई दिने होइन। त्यो एउटा चाहिँ एकदम इम्पोर्टेन्ट, अब प्यारेन्ट्सहरू सबैले बुझ्नुपर्छ।
हजुर। उहुँ,
यो समयमा चाहिँ नआत्तिकन आफ्नो बच्चाहरूसँग चाहिँ एकदमै क्वालिटी टाइम स्पेन्ड गरिदिनुहोस्।
उहुँ,
हजुरले अहिलेसम्म सिकाउन नभ्याउनु भएका कुराहरू, स्कुल जाँदाखेरि मैले यो भ्याइनँ भनेर अड्काएर राख्नु भएको सबै कुराहरू अहिले सिकाउनुहोस्।
उहुँ,
एउटा टाइम ड्युरेसन राखिदिनु पर्यो, कुन बेला मोबाइल हेर्ने त, के हेर्ने मोबाइलमा, त्यो आफूले मोनिटरिङ गर्नु पर्यो।
उहुँ, उहुँ, उहुँ,
मोबाइल दिँदै नदिनु त्यो त सल्युसन हुँदै होइन।
उहुँ,
उनीहरू अहिलेको आधुनिक टेक्नोलोजीसँग कसरी भिड्ने त त्यसो भए।
उहुँ। नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म चन्द्रकुमार विश्वकर्मा सधैँ जस्तै आज पनि फरक अतिथिको साथमा उपस्थित भइसकेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ सृष्टि इङ्ग्लिस स्कुलकी प्रिन्सिपल करुणा न्यौपाने म्याम, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब कसरी बितिरहेको छ दिन यहाँको?
अब अहिलेको सिचुएसनमा जसरी अरूको बितिरहेछ त्यसै मैले पनि आफ्नो फ्यामिलीसँग टाइम बिताउने, आफ्नो स्कुलको बच्चाहरूसँग पर्सनल्ली कन्ट्याक्ट गरेर हालखबर बुझ्ने र बाँकी काम भनेको यस्तै घरायसी र आफ्नो फ्यामिलीलाई चाहिँ कसरी यतिखेर हरेक काममा चाहिँ इन्भल्भ गराउँ, आफ्नो बच्चाहरूसँग टाइम बिताइरहेको छु।
जस्तो यहाँ त अब शिक्षिका हुनुहुन्छ, अध्ययन अध्यापनमै व्यस्त भइरहँदा दिनभरि, अहिले ठिक्क त्यसको उल्टो अब घरमा बस्नु परेको अवस्था छ, आफूलाई कस्तो अनुभव हुँदो रहेछ?
अब यो चाहिँ रमाइलो अनुभव भएको छ एक हिसाबले भन्ने हो भने। हामी एकदमै बिजी लाइफ भइरहँदा चाहिँ सोसल लाइफबाट टाढा, परिवारबाट अलिकति टाढा भए हो कि जस्तो फिल हुन्थ्यो कोही बेलामा।
हजुर।
मेरै बच्चाहरू मसँग टाढा भइरहेछन् कि जस्तो फिल आउँथ्यो। समयले यो एउटा अवसर दिएको हो।
हजुर।
हामीले एउटा शिक्षिका भएपछि हामी चाहिँ कस्तो भने एउटा रोल मोडल पनि हो।
हजुर।
हरेक सिचुएसनलाई चाहिँ कसरी पोजिटिभली ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो सिक्नुपर्छ र हामीले त्यही कुरा बच्चाहरूलाई सिकाउनु पनि पर्छ। अहिलेको सिचुएसन विश्वव्यापी रूपमा डरलाग्दो सिचुएसन हो।
हजुर।
यस्तो अवस्थामा पनि हामी कसरी पोजिटिभ भएर यो सिचुएसनको सामना गर्ने, आफ्नो फ्यामिलीलाई कसरी सेफ राख्ने, अप्ठ्यारो परिस्थितिमा कसरी जुझ्न सकिन्छ भन्ने कुरा आफ्नो बच्चाहरूलाई सिकाउने, यो त मैले त राम्रोपट्टि लगेर चाहिँ यो अवसर मिलाइरहेको छु। जस्तै घर आएपछि कामहरूमा बच्चाहरूलाई इन्भल्भ गराउनेदेखि यस्तै कुरामा अहिले दिनचर्या भएको छ।
जस्तो यहाँले यो भनिरहँदा अहिले ठ्याक्कै के थियो भने पहिला प्यारेन्ट्स र विद्यार्थीहरू बालबच्चाहरूबिच भेटघाटै नहुने, होस्टेलमा राख्नुपर्ने यस्तो यस्तो अवस्था थियो।
हजुर।
अहिले ठ्याक्कै के भएको छ भने प्यारेन्ट्स र बालबच्चाहरू पनि सँगै घरमा भइरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ प्यारेन्ट्सहरूले के गरिदियो भने चाहिँ बालबच्चाहरूलाई चाहिँ सहज हुन्छ अथवा उनीहरूले दैनिकी जीवनमा अलिक क्रिएटिभ बन्छन्, के के गरिदिनु पर्ला जस्तो लाग्छ यहाँ प्रिन्सिपल भएको नाताले गर्दाखेरि?
यो एउटा चाहिँ मैले हजुरहरूले नसोध्नु भएको भए पनि यो बारेमा म भन्थेँ नै, किनभने अहिले प्यारेन्ट्सहरूको लागि चाहिँ आफ्नो बच्चाहरूलाई पढाइभन्दा अतिरिक्त कुराहरू सिकाउने एउटा समयले जुराएको राम्रो अवसर हो।
हजुर, हजुर।
पढाइ त छँदैछ, आफू स्वस्थ रहे, वातावरण सबै सहज भए यिनीहरूले लाइफ टाइम पढ्छन्, पढ्नु नै छ।
हजुर। हजुर।
र लाइफ स्किलका कुराहरू कहिले सिक्ने, सोसल लाइफ कसरी बिताउने, सजिलो अप्ठ्यारो परिस्थितिमा कसरी आफूलाई एडजस्ट गराउने, आफ्नो ग्रान्ड प्यारेन्ट्ससँग, हजुरबा हजुरआमासँग यिनीहरूले समय कसरी बिताउने, ज्येष्ठ नागरिक भनेको के हो, घरमा उहाँहरूलाई कसरी ट्रिट गर्नुपर्छ देखि लिएर आफ्नो रिलेटिभहरूसँग कसरी चाहिँ आफ्नो नजिकको दूरी राख्ने, यस्ता सबै कुराहरू।
बिताउने। हजुर। हजुर।
त्यहाँमाथि पनि अब गार्डनिङका कुरा आउँछन्, किचनका कामहरूको आउँछन्, क्लिनिङका कामहरू आउँछन्।
हजुर।
यी सबै कुराहरूमा चाहिँ बच्चाहरूलाई इन्भल्भ गराएर उनीहरूलाई चाहिँ लाइफ स्किलमा चाहिँ अगाडि बढाउने प्यारेन्ट्सहरूको लागि यो राम्रो अवसर हो। म त हरेक प्यारेन्ट्ससँग के रिक्वेस्ट गर्छु भने अहिले प्लिज हजुरहरू पनि हातमा मोबाइल र टिभी अगाडि नबसिदिनुहोस्, होइन?
मैले यो ठ्याक्कै यहाँले भनिरहँदा मैले नि जोडेँ, अहिले दुई पक्ष रहेछ कि प्यारेन्ट्समा पनि बुझ्ने तरिका। जस्तो के रहेछ भने बच्चा धेरै रोइरहेको अथवा सानो हुन्छ नि अब 1-2 मा पढ्ने बच्चाहरू धेरै रोइरहेको भने मोबाइल दिन्छ, मोबाइल दियो भने चाहिँ ऊ खुसी हुन्छ, त्यही भएर खाना पनि खान्छ, बस्छ पनि, सुत्छ पनि, हामीलाई टेन्सन छैन भन्ने मोबाइल दिन्छौँ भन्ने एक पक्ष।
हजुर।
अर्को पक्ष चाहिँ के रहेछ भने मोबाइल दिनै हुँदैन बच्चालाई, उसले त बिग्रिहाल्छ नि, अब सदा जस्तो लाइफस्टाइल छैन उसको, घरमै बसिरहेको छ, मोबाइल दिएर कहाँ हुन्छ, बरु कुटेर जेसुकै होस् हामी अलि ठिकमा उसलाई रोएर जेसुकै गरोस् तर मोबाइल दिँदैनौँ भन्ने पनि रहेछ। यो दुईटामा कुन चाहिँ उचित हो म्याम यहाँको विचारमा?
अब मैले हजुरको यो दुइटै कुरा रङ भन्छु। मेरो तर्फबाट चाहिँ पर्सनल मेरो भ्यू बुझ्नुहुन्छ भने यो हजुरले अहिले दुईवटा अप्सन दिनुभयो।
हजुर हजुर
एक पक्षले दिनै हुँदैन भन्छ, अर्को पक्षले रुनु सट्टा बरु दिउँ भन्।
हजुर, आफ्नो ढुक्कका लागि पनि उसलाई दिउँ भन्ने छ।
यो दुवै एकदमै गलत तरिका हो।
हजुर
अहिलेको टेक्नोलोजीको युगमा कहाँ पुगिसक्यो दुनियाँ, यही टेक्नोलोजीले गर्दा हामीले मोबाइल बच्चालाई दिँदै नदिएर यो टेक्नोलोजीबाट टाढा राख्न सक्छौँ?
हजुर हजुर हजुर
सक्दैनौँ।
हजुर
के अझै पनि हामी जस्तै पुरानो जमानाको बनाउने होइन नि। एउटा सर्टेन उनीहरूले त्यसबाट लिनुपर्ने नलेज त लिनु पर्यो नि त।
हजुर।
हो, हामीले यतिखेर के गर्ने, एउटा टाइम ड्युरेसन राखिदिनु पर्यो। कुन बेला मोबाइल हेर्ने त, के हेर्ने मोबाइलमा, त्यो आफूले मोनिटरिङ गर्नु पर्यो। मोबाइल दिँदै नदिनु त्यो त सल्युसन हुँदै होइन। उनीहरू अहिलेको आधुनिक टेक्नोलोजीसँग कसरी भिड्ने त त्यसो भए? जस्तो हाम्रो सरी, हामीले अलिअलि हामीले सिक्यौँ, किनभने हामी बच्चा बेलामा थिएन, हामीले अहिले आएर अलिअलि सिक्यौँ।
हजुर।
हामीभन्दा पछिको जेनेरेसन धेरै जान्ने भए, हामीभन्दा अगाडिको जेनेरेसनले मोबाइल देख्नै पाउनु भएको थिएन, अहिले उहाँलाई अन अफ गर्न पनि गाह्रो छ नि त।
गाह्रो छ।
हो, त्यो त्यसमा त हामीले हाम्रो बच्चालाई पुर्याउन खोजेको त होइन नि त।
हजुर हजुर।
तर फेरि त्यो भन्दैमा जतिखेर पनि मोबाइल दिएर उनीहरूलाई चाहिँ आफू पन्छिन खोज्ने त्यो त भएन, बाजिरहेको छ।
यो दुई पक्ष बाझिरहेको रहेछ कि यहाँनिर। हजुर।
त्यसलाई चाहिँ सन्तुलनमा राख्न सक्नु नै एउटा कुशल प्यारेन्ट्सको चाहिँ एउटा पहिचान देख्छु मैले चाहिँ। किनभने एउटा टाइम ड्युरेसन दिने, यो टाइमभित्र हेर र तिमीलाई चाहिने कुराहरू यो यो छन् यो भित्र, ल हेर, म पनि बस्छु अगाडि। हो, त्यो मोनिटरिङ चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ एकदमै चाहिन्छ। मोबाइल दिएर जे पायो त्यही गेम खेलाएर पनि भएन, नचाहिने कुराहरू त्यहाँ मोबाइलमा त चाहिने कुराभन्दा नचाहिने कुराहरू धेरै छन्।
कुरा आउँछ।
त्यो आफू मोनिटरिङ गर्ने। र एउटा कुरा के भने एउटा टाइम ड्युरेसन हामीले दिइसकेपछि त्यो पछि चाहिँ अफ गर्नु पर्यो। अब त्यसपछि हिँड मसँग, किचनमा हेल्प गर्नु छ कि क्लिनिङ छ कि गार्डनिङ छ कि के छ लग्नु पर्यो, घुलमिल हुनु पर्यो।
बच्चासँग घुलमिल हुनु जरुरी छ।
म त के रिक्वेस्ट गर्छु भने हरेक प्यारेन्ट्सलाई खेल्ने बेलामा बच्चासँग बच्चै भइदिनुहोस्, उहाँको साथी बनिदिनुहोस्। अब पढाउन बस्नुभयो, एउटा टिचरको रोलमा बसिदिनुहोस्, भूमिकामा बसिदिनुहोस्।
भूमिका बस्दिनुहोस्।
अब खाना खाने बेला भयो, एज अ मदर आमाको भूमिकामा बसिदिनुहोस्। आमा भनेको त यस्तो हुन्छ कि एउटा डिफ्रेन्ट रोल हामीले चाहिँ निभाउनु पर्ने हुन्छ। म एउटा टिचर प्रिन्सिपल मात्रै होइन, म एउटा मदर पनि हो नि, आमा पनि हो नि त। मैले एज अ प्रिन्सिपल मात्रै कुरा गर्दा यो कन्टेस्टमा सुहाउँदैन। अहिले त यहाँ त टिचर प्रिन्सिपलको भन्दा पनि बाबा आमाको भूमिका चाहिँ ठुलो देखिएको छ यतिखेर, होइन?
पक्का पनि।
यतिखेर चाहिँ बच्चाहरूलाई चाहिँ हामीले त गाइडलाइन मात्रै गर्ने हो।
हजुर। अब ठ्याक्कै यही कुरा जोडिरहँदाखेरि त्यो त शिक्षाका कुरा भए, हेर्न दिने नदिने भन्ने यहाँले क्लियर पारिहाल्नुभयो। अलिकति स्वास्थ्य सम्बन्धी पनि बच्चाहरूलाई असर पर्दो रहेछ, जस्तो अब चाहे दैनिक रूपमा चाहिने अब खाइरहने डाइटहरू भनौँ बच्चाहरूको अलिकति समस्या हुँदो रहेछ।
हजुर
यसलाई चाहिँ कसरी मेन्टेन गर्ने र स्कुलमा जुन टाइम हुन्थ्यो टाइम टाइममा स्कुलले पनि पहिला दिइरहेको हुन्थ्यो, अहिले त्यो पनि छैन रहेछ। अब जस्तो घरमा पनि बन्दले गर्दा अलिक प्रभाव पारेको छ, यसले चाहिँ कस्तो असर पार्दो रहेछ बच्चाहरूलाई?
हजुर। म त अहिलेको कन्टेस्टमा के भन्छु भने अहिले बच्चा मात्रै फ्री होइनन्, बाबा मम्मी पनि फ्री हुनुहुन्छ नि त यो बेलामा त।
हजुर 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 हजुर
सबैभन्दा राम्रो पक्ष त त्यो हो नि, बच्चालाई घरमा थुनेर अब कुनै अब मिडिया पर्सनहरू जानुभएको छ, हेल्थ पर्सनहरू जानुभएको छ, नत्र अलमोस्ट हाम्रो प्यारेन्ट्सहरू पनि बच्चाहरूसँगै फ्री हुनुहुन्छ।
हजुर। घरमै हुनुहुन्छ पक्का पनि।
अहिले त राम्रो अवसर हो, बच्चाहरूलाई जङ्क फुडबाट टाढा राख्ने पनि एउटा सुनौलो अवसर पाउनु भएको छ, हो कि होइन?
हजुर हजुर, पक्का पनि। हजुर।
कुक फुड छ, बच्चालाई सँगै इन्भल्भ गराएर आज यो नयाँ कुरा पकाउँ, हामी चाखौँ, यसरी बनाउने हो, हेरौँ। अहिले त टेक्नोलोजी यस्तो छ, आफूले नजाने कुरा पनि हामी युट्युबमा गुगलमा सर्च गरेर जेसुकै बनाउन सक्छौँ।
सक्छौँ।
हेल्दी फुडहरू हामी घरभित्रै बनाउन सक्ने रहेछौँ, हामीसँग एभाइलेबल भएकै चिजहरूबाट हामीले चाहिँ हेल्दी कुक गर्न सक्छौँ। जङ्क फुडबाट टाढा बच्चाहरूलाई राख्न पाउनु यो त राम्रो अवसर भन्छु मैले त।
तर यसले यहाँले ठ्याक्कै त्यो भनेर यसले चाहिँ के असर पारिरहेछ भने प्यारेन्ट्सलाई दुःख दिइरहेछ, मलाई समस्या दिइरहेछ, बच्चाले खाइदिँदैन भन्ने समस्या पनि आइरहेको रहेछ नि।
त्यो दुःख बच्चाले दिएको होइन, दुःख प्यारेन्ट्सले मानेको हो।
हजुर।
किनभने एउटा के भने 4-5 घन्टा 5-6 घन्टा चाहिँ आफूबाट टाढा हुन्थे, त्यतिखेर फ्री हुँदा आफू जहाँसुकै जाउँ जेसुकै गरौँ, एउटा फ्रिडम प्यारेन्ट्सले पाउनु भएको थियो।
हजुर
अहिले चाहिँ हरेक क्षण चाहिँ बच्चासँग बस्नु पर्दा उहाँहरूलाई इरिटेट भएको हो यो।
हजुर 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 हजुर।
बच्चा त हामीसँग हुन्थे नि त, उनीहरूले त हामीले त एउटा रुटिन बनाएर हामीले बच्चालाई लगिरहेको थियौँ। हामीलाई त बच्चाले कहिले पनि दुःख दिँदैनन् स्कुलमा।
उनीहरूको सेड्युलमा हामी चल्दैनौँ नि त, हाम्रो सेड्युलमा उनीहरू चलिदिन्छन्, चल्छन्, हामीलाई त केही प्रब्लम थिएन।
बचाएर चल्नु छ। हजुर।
हो, त्यही सेड्युल चाहिँ प्यारेन्ट्सले बनाउन नसक्दाको प्यारेन्ट्सहरूलाई चाहिँ गाह्रो भएको हो। जसले आफ्नो सेड्युल अनुसार बच्चालाई लगिराख्नु भएको छ उहाँहरूले गाह्रो फिल गर्नु भएको छैन। म आफै मेरो बच्चाहरूको प्यारेन्ट्ससँग पर्सनल टचमा छु, के गरेर लगाउँ म्याम भनेर सल्लाह माग्नुहुन्छ। म एउटा यसरी यसरी रुटिन बनाइदिन्छु, त्यसपछि सजिलो हुन्छ भन्छु, गरिराख्नु भएको छ। इन्जोय गर्नु पर्यो बच्चासँग आफूले।
बच्चा नै।
बच्चाको हरेक एक्टिभिटीमा आफू इरिटेट भएर भएन, आफू इन्जोय गर्न सक्नु पर्यो। उसले खेल्दाखेरि आफू पनि खेलिदिनुहोस् न, बच्चा कति खुसी हुन्छ।
अब ठ्याक्कै यहाँले यो भनिरहँदाखेरि अब सृष्टि इङ्ग्लिस स्कुलको चाहिँ अब रिजल्ट पनि प्रकाशन भएको छैन होला, के कस्तो छ यो चाहिँ कहिले हुन्छ होला?
हजुर अब हजुर
प्यारेन्ट्सहरूले अलिकति अब सोचिरहनु भएको छ, बच्चाले भा स्कुल जानै नमान्ने पो हो कि एक डेढ महिनै भइसक्यो लकडाउन भएको पनि भन्नुहुँदो रहेछ।
हजुर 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 त्यो एकदम सही हो, किनभने हामी झन् फेरि साना बच्चाहरूकोसँग डिल गर्ने टिचर पऱ्यौँ।
हजुर हजुर,
एक दिन बिदा हुँदा त भोलिपल्ट उनीहरूलाई गाह्रो हुन्छ स्कुल आउन।
गाह्रो हुन्छ। हजुर
अब यो त लामो समय भयो। अब त्यतिखेर चाहिँ अब टिचर प्यारेन्ट्स दुवैले कोअपरेट गरिदिनुपर्छ हामीलाई चाहिँ होइन।
हजुर हजुर,
प्यारेन्ट्सहरूले पनि रोयो भन्दैमा आत्तिहाल्नु भएन, एक दुई दिनमा फेरि बानी परिहाल्छ।
भएन।
अब धेरै लामो समय बस्या भएर यस्तो गाह्रो भएको हो भन्ने कुरा उहाँहरूले पनि बुझिदिनु पर्यो होइन। अब अरू कुरा भने त एक दुई दिन स्कुल आएपछि सबै बानी भइहाल्छ होइन।
बानी हुन्छ। हजुर
हामी चाहिँ आत्तिएको छैनौँ सही मायनेमा, किनभने हाम्रा बच्चाहरू कुन ठाउँमा छन् फेरि हामी त्यो ठाउँमा ल्याउन सक्छौँ।
हजुर, सक्छ,
अलिकति हार्डवर्किङ त चाहिन्छ। यो रेस्ट गऱ्यौँ, यो समय त हाम्रो लागि त पज भइदिइरहेछ अहिले।
चाहिन्छ।
हामीले कहाँ छोडेको थियौँ, हामीले सुरु त त्यहाँबाट गर्नु पर्यो नि त फेरि।
हजुर हजुर,
यो त हामी पज भइरहेछ, यो पज त जान्छ एक दिन, र हामीले त्यही ठाउँबाट फेरि हामीले चाहिँ बच्चाहरूलाई लग्ने हामीमा अझै पनि त्यो गर्छौँ, सकिन्छ, एक दुई दिन गाह्रो हुन्छ भनेर हामीमा चाहिँ त्यो हिम्मत छ अझै हामीहरू सुझाव।
नआत्तिनलाई सुझाव पनि दिनुहुन्छ।
हजुर एकदम।
ठ्याक्कै मैले जोडिरहेको थिएँ, रिजल्ट चाहिँ अब विभिन्न स्कुलहरूले त अहिले अनलाइनबाट पनि पब्लिस गर्ने कुरा भएको छ, यहाँहरूको त्यस्तो छ कि केही छ?
हजुर हजुर। ए अब रिजल्टको मामलामा चाहिँ के हो भने हामी रिजल्टको सबै तयारी गरेर बसेको हो।
हजुर
एक्जाम सकाएर एक्जाम पछि सबै रिजल्टको तयारी गरेर हाम्रो सफ्टवेयरमा गइसकेको छ।
हजुर,
तर के भइदियो भने हाम्रो कतिपय प्यारेन्ट्सहरू यो लकडाउनको समयमा बाहिर हुनुहुन्छ, कति अब निम्न मध्यमवर्गीय परिवारसँग सबै टेक्नोलोजी छैन होइन।
बाहिर हुनुहुन्छ। छैन छैन।
त्यो सबै टेक्निकल कारणहरूले चाहिँ हामीले चाहिँ जब लकडाउन खुल्छ अथवा लकडाउन खुलेपछि हामीले चाहिँ थोरै थोरै प्यारेन्ट्सहरूलाई बोलाएर हामीले पब्लिस गरिदिन्छौँ। अब हतारमा लिएको एक्जाम हो यो चोटिको, सबैलाई थाहा छ।
हजुर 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 हजुर।
अब गभर्मेन्टको आदेशअनुसार हामीले पनि हतारमा लियौँ, तर हाम्रो रिजल्टको काम सबै सकाएर हामी चाहिँ खालि समयलाई मात्रै पर्खिरहेछौँ। त्यस्तो केही हामीबाट गर्नुपर्ने काममा केही छैन, हुँदैन।
भनेपछि अनलाइनबाट हुँदैन, लकडाउन खुलेपछि मात्रै प्यारेन्ट्सहरूलाई बुझाएरै यहाँले त्यो दिनुहुन्छ।
हामी चाहिँ लकडाउन खुलेपछिमै गर्नुपर्छ। हजुर एकदम। हजुर
जस्तो अब अहिले के थियो भने पहिलाकै तुलना गर्ने हो भने गत वर्षकै तुलना अथवा अन्य वर्षकै तुलना गर्ने हो भने पनि यस बेला बच्चाहरू एडमिसन भइसक्थे, अर्को अर्को क्लासमा रिजल्टहरू पब्लिस भइसक्थ्यो, बच्चाहरू तयारी भइसक्थे। अब अहिले त त्यो छैन, कति समय जाने हो भन्ने पनि फिक्स छैन। त्यो हुँदाखेरि बच्चाहरूलाई पछि अलिक असर पर्छ कि पर्दैन होला यसले गर्दाखेरि चाहिँ?
छैन, होइन, केही न केही असर पर्छ सर। अब हामीले असर पर्दैन भन्न चाहिँ हामीले सक्दैनौँ, किनभने लामो ग्यापिङले बच्चाहरूको अब यो जुन वेमा गइरहेको थियो त्यसमा त डिस्ट्र्याक्ट हुन्छ नै।
हजुर।
तैपनि के हो भने एउटा शैक्षिक सत्र त छ नि हामीसँग, होल इयर छ, त्यसलाई चाहिँ कसरी लग्ने भनेर त अब प्लान गर्नु पर्यो।
छ। हजुर। यहाँले ठ्याक्कै यो भनिरहँदा मैले अब जब अलि अब यहाँ अलिकति अब सानो किड्स बच्चाहरूकै अब स्कुलको प्रिन्सिपल भएको नाताले मैले ठ्याक्कै जोडेको छु, ठुलो स्कुल अथवा ठुलो अब क्लासमा पढ्ने बच्चाहरूलाई भए त प्रेसर दिएर पनि उनीहरूलाई जसरी पढ भन्ने हुन्थ्यो। अब यहाँ त गीत गाएर हुन्छ कि खेलाएर हुन्छ कि उनीहरूलाई सिक्ने वातावरण त्यसरी क्रिएट गर्नुपर्ने भएकोले गर्दाखेरि पनि समय पुग्छ त भन्ने कुरा हो मेरो चाहिँ।
हजुर एकदमै एकदमै। हजुर। अब अलिकति प्रेसर हुन्छ।
हजुर हजुर
हामीले दिएको अरू बिदाहरू हामीले जुन दिइरहेको थियौँ, हाम्रो रेगुलर क्यालेन्डरमा पर्ने बिदाहरू भयो, त्यो बिदाहरूलाई हामीले कटौती गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
जस्तै दसैँ तिहारको बिदा भयो, अब जाडो बिदा, गर्मी बिदा, यस्ता बिदाहरूमा कटौती, नचाहिँदो फेस्टिभल नेपालमा त धेरै छन्, त्यस्ता फेस्टिभलहरूमा कटौती, अब यस्ता सबै गरेर हामीले चाहिँ अब सक्नुपर्छ।
जाडो बिदा। हजुर धेरै छन्। हजुर
तर फेरि सानो बच्चाहरूको चाहिँ यो साल यति नै सक्नुपर्छ भन्ने त्यस्तो हार्ड एन्ड फास्ट रुल ठुलोको जस्तो पनि हुँदैन।
भन्ने हो चाहिँ। हजुर हजुर
त्यो कारणले उनीहरूलाई चाहिँ इजी वेमा प्रेसर हामीले लिने हो, बच्चाहरूलाई दिने होइन। त्यो एउटा चाहिँ एकदम इम्पोर्टेन्ट अब प्यारेन्ट्सहरू सबैले बुझ्नुपर्छ।
हजुर।
स्कुल खुलेपछि अब मेरो बच्चाहरूले एकैचोटि धेरै थुपार्छन् टिचरहरूले होइन, गाह्रो हुन्छ, त्यो सोच्ने होइन।
हजुर।
प्रेसर चाहिँ प्यारेन्ट्स र टिचरले लिने हो, बच्चाहरूलाई चाहिँ कम्फर्टेबल वेमै लग्छौँ हामीले, त्यो चाहिँ हामी ढुक्क दिन्छौँ। किनभने अब अहिलेको कन्टेस्टमा हेर्ने हो भने हेल्थ सबैभन्दा ठुलो कुरा हो, पढ्ने भन्ने त सेकेन्डरी पार्ट भयो यो कुरा।
ठुलो कुरा हो। हजुर, पक्का पनि। हजुर।
अब हेल्थ सबै ठिक भएर अब मैले चाहिँ यति विस गर्छु कि मेरो बच्चाहरू अथवा होल नेपालको बच्चाहरू सकुशल स्कुल आउन्। स्कुल आइसकेपछि हामीले चाहिँ एकदमै राम्रो वातावरणमा पढाउने सिर्जना होस्, चाहे अर्को 15 दिन थपियोस्, अर्को 1 महिना थपियोस् थाहा छैन, त्यसपछि हामीले अरू कुराको हेल्थ सम्बन्धी बर्डन लिन नपरोस्। हाम्रो पढाउने र पढ्ने काम पढाउने हाम्रो जिम्माको कुरा भयो। एक शैक्षिक सत्रभित्र पढाउनु पर्ने कुराहरूलाई चाहिँ सकेसम्म हामी समेट्ने कोसिस गर्छौँ। सकेनौँ भने पनि हामीले पार्सियल्ली भए पनि अर्को साललाई के गरेर लग्न सकिन्छ, यसको अलिकति केही न केही इफेक्ट त नेक्स्ट इयर पनि पर्छ, त्यसरी पनि हामीले मेन्टेन गराउँछौँ।
पर्छ।
सायद सबै स्कुलहरूको प्लान यही नै हुन्छ। हामीले शिक्षा नीति, सरकारको शिक्षा नीतिलाई पनि कुर्नुपर्छ, उहाँहरूको निर्देशनलाई पनि हामीले पर्खिनुपर्छ, सबै अब अरू आफू जस्ता अरू स्कुलहरूको निर्णयलाई पनि कुर्नुपर्ने हुन्छ होइन। अब त्यो प्रेसर चाहिँ अब बच्चाहरूलाई दिँदैन, हामीले प्रेसर लिएर हामी चाहिँ आफ्नो टास्क चाहिँ सकाउँछौँ।
अन्त्य अन्त्य तिर पनि छौँ र सृष्टि इङ्ग्लिस स्कुलको भावी योजनाहरू चाहिँ के के छन्? यो गर्छ स्कुलले, स्कुल थप्ने कुराहरू होलान्, के के छ? तपाईँसँग जति पनि अब तपाईँहरूको स्कुलमा आबद्ध हुनुभएका प्यारेन्ट्स र विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुरहरूको मिडियालाई चाहिँ एकचोटि म thank you पनि भन्न चाहन्छु, किनभने मलाई यसको मार्फत चाहिँ मेरो प्यारेन्ट्सहरू अथवा त्यो लोकालिटीमा बस्नुहुने सम्पूर्ण नागरिकहरूलाई चाहिँ मैले के भन्न पाएँ भने सृष्टि स्कुल चाहिँ एउटा मोटो लिएर अगाडि बढेको छ होइन।
हजुर। हजुर।
एउटा मध्यमवर्गीय परिवार जो आफू दुःख गरेर पनि बच्चाहरूलाई चाहिँ राम्रो स्कुलमा पढाउँ भन्ने सोच भएको प्यारेन्ट्सहरूलाई चाहिँ हामीले मध्यनजर राखेर बनाएको स्कुल हो। थोरै खर्चमा क्वालिटी एजुकेसन कसरी दिन सकिन्छ भन्ने चाहिँ हाम्रो योजना छ। त्यही भएर हामीले त्यही खालको प्यारेन्ट्सहरूलाई चाहिँ हामीले इन्भल्भ गराउन सफल पनि भएको छौँ। अब हाम्रो भावी योजनामा चाहिँ हामीले बिल्डिङ थप्दैछौँ, त्यसमा चाहिँ कम्फर्टेबल हिसाबले हामीले प्राइमरी ब्लक र प्री प्राइमरी ब्लकलाई चाहिँ हामीले छुट्याउँदैछौँ, किनभने पढाउने टेक्निकहरूदेखि लिएर अनि छुट्टै खालको वातावरण बनाउनु पर्ने भएको कारणले प्राइमरीको लागि छुट्टै वातावरण चाहिन्छ, प्री प्राइमरीको लागि छुट्टै वातावरण, त्यही भएर हामीले ब्लकै छुट्टै गर्दैछौँ।
हजुर। हजुर। हजुर।
अब यसै सालबाट हामीले नयाँ भेहिकल पनि थप्यौँ बच्चाहरूलाई चाहिँ अब डोर टु डोर सर्भिसमा चाहिँ अलिकति कम्फर्टेबल होस् भन्ने हिसाबले त्यो पनि थप्यौँ।
हजुर। हजुर।
र इसिए क्लासहरू अहिलेको जेनेरेसनमा चाहिँ कस्तो भने पढाइभन्दा पनि अरू कुरा खोजिँदो रहेछ।
हजुर।
त्यो भएर अब हामीले जुन हाम्रै टिचरहरूले गरिराख्नु भएको एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई चाहिँ अब चाहिँ प्रोफेसनललाई नै दिने यो सालबाटै हामीले सुरु गरिसक्यौँ। जस्तै तेक्वान्दो क्लास सुरु गऱ्यौँ, डान्सको लागि छुट्टै टिचर डान्स प्रोफेसनल डान्सर ल्यायौँ, म्युजिकको लागि हामीले चाहिँ म्युजिक फिल्डमा राम्रो गरिसक्नु भएको सरलाई ल्यायौँ।
ए।
भनेपछि एउटा टिचरलाई मात्रै बर्डन नदिकन अब चाहिँ प्रोफेसनललाई ल्याएर हामीले चाहिँ अलिकति स्पेसल बनाउने कोसिस गरिरहेछौँ होइन।
हजुर। हजुर।
अहिलेलाई चाहिँ हामीले त्यो एरियामा चाहिँ सृष्टि स्कुललाई छोडेर अन्त सोच्नु नपर्ने वातावरण चाहिँ हामीले बनाउने कोसिस गरिरहेछौँ होइन।
हजुर। हजुर।
अब त्यसमा हामी कति सफल हुन्छौँ, यसमा हामीलाई चाहिँ हाम्रो प्यारेन्ट्सहरूको चाहिँ एकदम सल्लाह सुझावको खाँचो परिरहेको हुन्छ।
हजुर।
उहाँहरूको दिएको निर्देशन अनुसार नै हामी चलिरहेछौँ अहिलेसम्म
अन्त्यमा प्यारेन्ट्स र विद्यार्थीहरूलाई तपाईँको सल्लाह सुझाव के रहन्छ ताकि उनीहरूले तपाईँको सल्लाह सुझाव सुनेर केही चेन्जेस ल्याउन्, सहज होस् प्यारेन्ट्सलाई र विद्यार्थीलाई पनि घरमै बस्दाखेरि?
यो सिचुएसनमा। हजुर, अहिले चाहिँ म हाम्रो प्यारेन्ट्सहरू अथवा सबै मलाई हेरिराख्नु भन्ने, मलाई सुन्नुहुने सबैलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने यो समयमा चाहिँ नआत्तिकन आफ्नो बच्चाहरूसँग चाहिँ एकदमै क्वालिटी टाइम स्पेन्ड गरिदिनुहोस्।
हजुर।
हजुरले अहिलेसम्म सिकाउन नभ्याउनु भएका कुराहरू, स्कुल जाँदाखेरि मैले यो भ्याइनँ भनेर अड्काएर राख्नु भएको सबै कुराहरू अहिले सिकाउनुहोस्। लाइफ स्किलको कुराहरू सिकाउनुहोस्। अहिले पढाइको साह्रै धेरै बर्डन नलिनुहोस् र त्यो कुरालाई हामी छौँ, हजुरहरूलाई सपोर्ट गर्नेमा। र बाँकी रहेको सोसलका कुराहरू सिकाउनुहोस् र पढाइको लागि धेरै मेरो पढाइ बच्चाको पढाइ बिग्रियो, अब मेरो बच्चा फेरि पहिला जस्तो हुन सक्दैन भन्ने जस्ता अनावश्यक तनावमा भन्दा पनि यो समयलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्नेतिर मात्रै जाउँ होइन। अनि अर्को कुरा म यसमै के जोड्न चाहन्छु भने अलिकति अहिले अनलाइन क्लासको कुराहरू भइरहेछ, कतिपय स्कुलहरूले गरिराख्नु भएको छ, तर हामी चाहिँ अहिले 100% सक्सेस भएको छैनौँ।
गर्नुभएको छ। छैन।
यो कुरालाई यो कमजोरी मैले मान्नुपर्छ, किन भन्दाखेरि पनि हामीसँग भएको प्यारेन्ट्सको लेभल र मोस्टली प्यारेन्ट्सहरू चाहिँ गाउँ गएको अवस्था, यी सबै कुराहरूले गर्दा चाहिँ हामीले अनलाइन क्लास सक्सेस गर्न सकेका छैनौँ। तर हामीले यसलाई चाहिँ लकडाउन खुलेपछि स्कुलमा बसेर हामीले कसरी लग्न सकिन्छ, वर्कसिटहरू कसरी प्रोभाइड गर्न सकिन्छ, त्यसको लागि वर्कआउट पनि गरिरहेछौँ। र हामीले चाहिँ मिराज ई क्लाससँग चाहिँ हामीले सहकार्य गरेर अनि प्रत्येक ग्रेडलाई हुने चाहिँ त्यो जुन पढाइसँग रिलेटेड कुराहरू चाहिँ अहिले जुन मिराजले र प्याप्सन दुईजनाको सहकार्य र हाम्रा स्कुलहरू अपेनले पनि त्यसमा चाहिँ हामी अपेनसँग सम्बन्ध भएको भएर अपेनले पनि त्यसलाई सपोर्ट गरेर चाहिँ यतिखेर चाहिँ बच्चाहरूलाई इन्भल्भ गराउनको लागि फ्री अफ कस्टमा चाहिँ मिराजले चाहिँ क्लासहरू दिइरहेछ। प्लिज त्यो एप डाउनलोड गर्नुहोस्, बच्चाहरूलाई आफ्नो लेभलको त्यहाँ वर्कसिटहरू खोज्नुहोस्, त्यहाँ पढाउने कुराहरू पढेका कुराहरू थुप्रै दिइरहनु भएको छ, त्यसलाई चाहिँ भरपुर युटिलाइज गर्नुहोस्। हजुरहरूलाई फ्री अफ कस्टमा आइरहेछ यो एक महिनाको लागि। त्यसपछि अगाडि कस्तो सिचुएसन हुन्छ, हामी कसरी जान्छौँ, अब त्यस्तो केही भइरहेछ भने अपडेट भइराखिन्छ र त्यो अबको हाम्रो चाहिँ कार्ययोजना कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले केही पनि फिक्स गर्न सकिरहेको छैन। अब समयअनुसार हामी कसरी चल्ने भन्ने कुरा हामीले प्यारेन्ट्सहरूलाई चाहिँ अपडेट गराउँछौँ होइन। अहिलेको लागि चाहिँ त्यो मिराज ई क्लास अपडेट गरेर त्यसलाई त्यही अनुसार चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ सिकाउनु होला भनेर चाहिँ म रिक्वेस्ट पनि गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.